श्रीलङ्कामा 3-5 वर्ष उमेर भनेर त सामान्यतया 1 वर्षको छ यो बाल विकास। केन्यामा 2 वर्षको छ, अस्ट्रेलियामा 1 वर्षको छ, बेलायतको इङ्ल्यान्ड र वेल्समा 1 वर्षको छ, क्यानाडामा कार्यक्रमको नाम जुनियर किन्डरगार्टन, सिनियर किन्डरगार्टन राखेको छ, अवधि प्राय प्रत्येक चरण 1 वर्ष छ र केही प्रान्तमा 1 वा 2 वर्ष पनि छन्। क्यानाडामा किन्डरगार्टन कार्यक्रम प्राय कक्षा 1 भन्दा पहिले 1 वर्षको हुन्छ, तर प्रान्त अनुसार भिन्नता हुन्छ। न्युजिल्यान्डमा स्कुलमा प्रवेश गर्नु अघिको करिब 1 वर्ष छ। दक्षिण अफ्रिकामा 1 वर्षको छ, थाइल्यान्डमा 1 वर्षको छ, लिथुआनियामा 1 वर्षको छ, स्विडेनमा 1 वर्षको छ। र यसरी हेर्दाखेरि विश्वव्यापी रूपमा हामीले के देख्यौँ भने 2 वर्षको चिनमा र भारतमा 3 वर्ष ल्यायो नयाँ। त्यसरी मैले के भनेको भन्दाखेरि अनि त्यो सेमिनारमा मैले के भने भन्दाखेरि मान्य जीवन परियारले ल्याउनु भयो, त्यहाँ जब गर्भधारणदेखि 8 वर्षको कन्सेप्ट हो भने यो सबैलाई अलिकति अध्ययन गरेर मान्यज्यू नयाँ विधेयक ल्याउन भन्ने उहाँको प्रस्ताव थियो।
जर्मनीमा पनि 3 वर्षकै छ।
मैले के भने भन्दाखेरि अहिलेलाई 1 वर्ष राख्ने मेरो प्रश्न योभन्दा अगाडि पनि भनिएको छु, सरकारको धारणा हाललाई 1 वर्षे बाल विकास कार्यक्रम लागू गर्ने र अब भविष्यको लागि हो भने छलफल गरौँ, 2 वर्ष बनाउने कि 3 वर्ष बनाउने, संसारको सबै मोडालिटीहरूलाई अध्ययन गरौँ, केमा जाँदा राम्रो हुन्छ। 3 वर्षमा जान सक्छौँ भने त्यसको आर्थिक दायित्व कसले कसरी बोक्ने हो, 2 वर्षमा जाँदाखेरि के गर्ने हो त्यो बारेमा र त्यसको एजुकेसनको मोडालिटी के हो, पढाउने कुरा के हो। र अनि सबभन्दा पहिला हामीले तोक्नु पऱ्यो, जस्तो अहिलेको शिक्षा नीति हेर्नु हो भने शिक्षा नीतिले के कन्सेप्ट राखेको देखाएको छ भन्दाखेरि 4 देखि 5 वर्षको 1 वर्षे बाल विकास शिक्षा, त्यो चाहिँ 5 वर्षको उमेरदेखि चाहिँ ऊ क्लास 1मा जाओस् भन्ने कन्सेप्टलाई राखेर बनाएको देखिन्छ। इन्डिया र अब चाइनाको यो 3 वर्षलाई हेर्नुहुन्छ भने उसले 6 वर्षदेखि 1 क्लासमा जाने कन्सेप्ट राखेको देखिन्छ। त्यसले हामीले पनि प्रश्न भन्नु पऱ्यो, विद्यालय शिक्षा प्रवेश गर्ने क्लास 1को उमेर कुन हो त्यो तोक्न सक्नु पऱ्यो। र यो देशको आफ्नो आर्थिक अवस्था अनुसार भएको छ। वर्तमान सरकारको मैले वर्कआउट पनि गरेँ, मान्यज्यूहरूको भावनालाई कतिजनाले 2 वर्ष भन्नुभएको छ नि, हामीले कति खर्च लाग्छ भनेर हेर्दाखेरि झन्डै 28 देखि 30 अरब रुपियाँ लाग्छ 2 वर्ष गर्दा। अब त्यो पैसा कहाँ अहिले बेहोर्न, नयाँ बजेट आइसक्यो, बेहोर्न सक्ने अवस्था छैन।